साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्र अनि भुन्टी सहर गएर बस्ने भएका छन्। उता बालकुमारी अनि भूमिका भने भुन्टी गाउँमा नै बसोस् भन्ने चाहन्छन्, तर भूपेन्द्र भने आफ्नै श्रीमती भुन्टीलाई जसरी पनि सहर लग्छु भनेर आफ्नो कुरा राखिरहेका छन्। त्यति मात्र नभएर भुन्टी सिरियलको नयाँ भागमा बालकुमारी अनि भूमिका भुन्टी भए ठाउँमा आउँछन् अनि तिमी सहर नजाऊ भन्दै आग्रह गर्न थाल्छन्। म बिरामी नै छु अनि मेरो हेरविचार कसले गर्छ भन्दै बालकुमारी भुन्टीलाई आग्रह गर्न थाल्छिन्। तिमी सहर गयौ भने मेरो बिजोक हुन्छ भन्दै बालकुमारी भुन्टीलाई सहर नजानको लागि धेरै पटक आग्रह गर्छिन्। तर भुन्टीलाई भने आफ्नो श्रीमान भूपेन्द्रसँग सहर जाने रहर हुन्छ। त्यही भएर भुन्टी आफ्नी सासू बालकुमारीलाई जवाफ दिँदै अब भने भूपेन्द्रले जे भन्नुहुन्छ म त्यही कुरा मान्छु भन्दै जवाफ दिन्छिन्। उता भूपेन्द्र भने आफ्नो श्रीमती भुन्टीलाई जसरी पनि सहर लग्ने कर गरिरहेका हुन्छन्। आफू सहर जाने कुरालाई लिएर घर परिवारका सबै सदस्यहरू दुखी भएको देखेपछि भुन्टी म सहर जाँदिनँ भनेर सबैलाई सुनाउँछिन्। यसो भन्दा भूपेन्द्र पनि दुखी हुन्छन्। अरू सबैलाई खुसी बनाउन खोज्दा म दुखी भएँ भने के गर्छौ भन्दै भूपेन्द्र आफ्नी श्रीमती भुन्टीलाई प्रश्न गर्छन्। तर भूपेन्द्रका बुवाले भने भुन्टीलाई सहर जानको लागि अनुमति दिइसकेका हुन्छन्। भूपेन्द्रका बुवा त भूपेन्द्र अनि भुन्टीको खुसीका लागि जे पनि गर्न तयार हुन्छन्, तर उता बालकुमारी, भूमिका अनि भूपेन्द्रका भाइ भने भुन्टी गाउँमा नै बसोस् भन्ने चाहन्छन्। भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रले आफ्नी आमा बालकुमारीलाई माफी दिएका छन्। बालकुमारीले विगतमा धेरै गल्तीहरू गरिसकेकी छिन्। भुन्टीलाई पटक पटक दुःख दिने त्यति मात्र नभएर भूपेन्द्रको बच्चा पनि बालकुमारीकै कारणले गर्दा मरेको थियो। त्यही कारणले गर्दा भूपेन्द्र अनि बालकुमारीको झगडा पनि परेको थियो। भूपेन्द्रले आफ्नी आमालाई आमा भनेर पनि बोलाउँदैनथे। तर भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रले पनि बालकुमारीलाई माफी दिएका छन्। भूपेन्द्रले आफ्नी आमालाई आमा भनेर बोलाउँछन् अनि उनले गरेको विगतका गल्तीहरू पनि सबै माफी दिएका छन्। भुन्टीले भने पहिला नै आफ्नी सासू बालकुमारीलाई माफी दिएकी हुन्। यहीँबाट अब हामीले भूपेन्द्र अनि बालकुमारीको सम्बन्ध सुध्रिसकेको छ भन्ने कुरा थाहा पाउन सक्छौँ। अर्कोतिर भूपेन्द्रले म आफ्नी श्रीमती भुन्टीलाई सहर लग्छु भनेर सबैजनालाई फकाउँछन्। यसरी भूपेन्द्रले घर परिवारका सबै सदस्यहरूलाई फकाइसकेपछि सबैजना भुन्टी सहर जाने कुरामा सहमति जनाउँछन्। अब भने भूपेन्द्र अनि भुन्टी सहर गएर बस्ने भएका छन्। उता टोकले भने आफ्नी श्रीमती पूर्णिमालाई फकाउनको लागि गाउँदेखि सहर पुगेका थिए। तर सहर पुग्दा पूर्णिमाको त अर्कै केटासँग बिहे भइसकेको रहेछ भन्ने कुरा टोकलेले थाहा पाउँछन्। वास्तवमा पूर्णिमाका बुवाले पूर्णिमाको जबरजस्ती बिहे गरिदिएका हुन्छन्। अब टोकले गाउँबाट सहर फर्किँदैन भन्ने कुरा पूर्णिमाका बुवाले बुझेका हुन्छन्। त्यही भएर जबरजस्ती पूर्णिमाका बुवाले पूर्णिमाको अर्कै केटासँग बिहे गरिदिएका हुन्छन्। तर टोकले भने लामो समयपछि पूर्णिमालाई फकाउनको लागि गाउँबाट सहर पुगे अनि सहर पुग्दा पूर्णिमाको त अर्कै केटा छ भन्ने कुरा थाहा पाए। यो देखेर टोकले धेरै नै निराश पर्छन् अनि त्यत्तिकै गाउँतिर फर्कन्छन्। तर पूर्णिमाले टोकलेलाई देखिसकेकी हुन्छन् अनि पछि पछि लाग्न थाल्छिन्। अलिक पर पुगेपछि पूर्णिमा र टोकलेको भेट हुन्छ। पूर्णिमाले सबै कुराहरू सुनाइसकेपछि टोकलेले पनि पूर्णिमासँग माफी माग्छन् अनि अब के गर्ने भनेर सल्लाह गर्न थाल्छन्। यता टोकले भने म सहरमा केही काम गर्छु अनि तिमीसँग बस्छु भन्ने सोचले आएको थिएँ, तर तिम्रो त अर्कै केटासँग बिहे भइसकेको छ। यदि तिमी मसँग खुसी हुन्छौ भने मेरै गाउँ जाऊ भन्दै पूर्णिमासँग भन्छन्। उता पूर्णिमा पनि टोकलेको गाउँ जान तयार हुन्छन्। त्यस पछाडि दुवैजना भागेर टोकलेको गाउँतिर आउँछन्। गाउँ आउने क्रममा पूर्णिमा अनि टोकलेको बाटोमा पछाडिबाट कसैले बन्दुक पड्काए जस्तो आवाज आउँछ। उनीहरू डराएर पछाडि फर्कदा त्यहाँ कोही पनि हुँदैन। तर पूर्णिमा भने कतै मेरो बुवा मलाई घर लग्नको लागि त आउनु भएन भन्दै डराउँछिन्। तर टोकले पूर्णिमालाई सम्हाल्दै होइन होला भन्छन्। वास्तवमा उनीहरूको पछाडि पटेका पड्केको हुन्छ। टोकलेको साथीले टोकलेलाई डर देखाउनको लागि यो सबै काम गरेको हुन्छ। यसरी आफ्नै साथीले डर देखाएको देखेपछि टोकले पुलिसलाई फोन गरिदिउँ भन्दै डर देखाउँछन् अनि त्यो टोकलेको पटक्का पड्काउने साथी भने त्यहाँबाट डराएर भाग्छन्। त्यस पछाडि पूर्णिमा अनि टोकले खुसी हुँदै घरतिर जान्छन्। घर पुगेपछि यसरी आफ्नी बुहारी पूर्णिमालाई देखेर टोकलेका आमा बुवा धेरै नै खुसी हुन्छन्। छोराले यसरी लामो समयपछि पूर्णिमालाई फकाएर घर ल्याएको देखेर पूर्णिमाका आमा बुवा खुसी भएका हुन्। उता पूर्णिमालाई फकाउन सफल हुनुभयो कि भएन भन्दै भुन्टीले पनि आफ्नो दाजु टोकलेलाई फोन गर्छिन् अनि टोकलेले भाउजूले आएको कुरा थाहा पाइसकेपछि पूर्णिमा अनि भुन्टी पनि फोनमा लामो समयसम्म गफ गर्छन्।
अर्कोतिर भुन्टी सिरियलको नयाँ भागमा भने भूपेन्द्र अनि भुन्टीले सहर जाने तयारी गरिसकेका हुन्छन्। उनीहरू घर बाहिर निस्केर घर परिवारका सबै सदस्यसँग सहर जाने बिदा माग्छन्। भूपेन्द्रले आफ्नो गोजीबाट पैसा निकालेर बहिनी अनि बुबालाई केही खर्च पनि छोडिदिन्छन्। त्यस पछाडि भूपेन्द्र आफ्नो भाइलाई बोलाउँदै सँगै सहर जाउँ भन्छन्। तर भूपेन्द्रका भाइ भने भूपेन्द्रसँग अझै पनि रिसाइरहेका हुन्छन्। भाउजूलाई पनि सहर लग्ने कुराले भूपेन्द्रका भाइ भूपेन्द्रसँग रिसाएका हुन्छन्। त्यही भएर उनी म तपाईँसँग जान्न भन्दै जवाफ दिन्छन्। भुन्टीले कर गर्दा पनि भूपेन्द्रका भाइ भने भूपेन्द्रसँग सहर जान मान्दैनन्। म आफ्नै बाइकमा आउँछु, तपाईँहरू जानु भन्दै भूपेन्द्रका भाइ जवाफ दिन्छन्। यहीँबाट हामीले भूपेन्द्र अनि भूपेन्द्रको भाइको सम्बन्ध अहिले भने बिग्रेको छ भन्ने कुरा थाहा पाउन सक्छौँ। सहर जाने बेलामा भूपेन्द्रले आफ्नो गोजीबाट पैसा निकालेर आफ्नो बुवा अनि बहिनीलाई खर्च पनि दिन्छन्। त्यस पछाडि भूपेन्द्र अनि भुन्टी सहर जाने तयारी गरेर अगाडि सर्छन् अनि सबैसँग बिदा माग्छन्। अर्कोतिर पूर्णिमा अनि टोकलेको घरमा भने पूर्णिमाका बुवा आइसकेका हुन्छन्। पूर्णिमालाई घर फिर्ता लग्नको लागि पूर्णिमाका बुवा टोकलेको घरमा आएका हुन्छन्। उनी टोकलेको घर अगाडि आएर पूर्णिमा पूर्णिमा भन्दै धेरै नै कराउँछन्। भित्र पूर्णिमाले पनि बुवा आउनुभयो भन्ने कुरा थाहा पाउँछिन्, तर उनी घर बाहिर भने निस्किदिनन्। वास्तवमा पूर्णिमालाई टोकलेसँगै सहरमा बस्ने रहर हुन्छ, त्यही भएर उनी घरबाट बाहिर ननिस्केकी हुन्। उता पूर्णिमाका बुवा भने यसरी पूर्णिमा घरबाट बाहिर ननिस्केपछि आफै घरभित्र छिर्छन् अनि पूर्णिमालाई घिसार्दै बाहिर ल्याउँछन्। यता पूर्णिमालाई यसरी फिर्ता लगेको देखेर टोकलेका घर परिवारका सबैजनाले एक एकवटा दाउरा बोक्छन् अनि पूर्णिमाका बुवालाई डर देखाउन खोज्छन्। तर पूर्णिमाका बुवाले भने गोजीबाट बन्दुक निकाल्छन् अनि तिमीहरूले एक पाइला पनि अगाडि सार्यौ भने सबैजनालाई मारिदिन्छु भन्छन्। त्यस पछाडि टोकले भने आफ्नो दाउरा फ्याँकेर पूर्णिमालाई रोक्न झन् अगाडि अगाडि सर्छन्। त्यही क्रममा पूर्णिमाका बुवाले भने टोकलेमाथि गोली चलाइदिन्छन् अनि टोकलेको मृत्यु हुन्छ। तर यो सबै दृश्य पूर्णिमाले सपना देखेकी हुन्छन्। उनी बिउजिन्छन् अनि टोकलेलाई सम्झाउँदै मैले यस्तो सपना देखेँ भन्छन्। टोकले पनि पूर्णिमालाई सम्झाउँदै केही हुँदैन, तिम्रो बुवा यहाँ आउनु हुँदैन, सुत भनेर पूर्णिमालाई हराउँछन्। यतिकैमा भुन्टी सिरियलको नयाँ भाग सकिएको छ। साथीहरू, पूर्णिमा अनि टोकले गाउँमा सँगै बस्न पाउँछन् कि पाउँदैनन् होला? पूर्णिमाका बुवा पूर्णिमालाई फिर्ता लग्नको लागि गाउँमा आउँछन् कि आउँदैनन् होला? अनि भुन्टी र भूपेन्द्र सहर जान पाउँछन् कि पाउँदैनन् होला? उनीहरू सहर हिँडे पनि घरबाट अझसम्म बाहिर निस्केका छैनन्। उनीहरू सहरमा गएर बस्न पाउँछन् कि पाउँदैनन्? तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेखेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।